हेलो हाई एन्ड नमस्ते सबैलाई स्वागत छ यो मेरो भिडियोमा हैन। यो चाहिँ टेक्निकल भिडियो बनाउने च्यानल हो हैन। यस्तै नलेजपूर्ण भिडियोको लागि चाहिँ यो च्यानललाई सब्स्क्राइब गर्नु होला। यो आजको टाइटल अनुसारले भिडियो सुरु गरौँ हैन। आज चाहिँ मैले यो ल्यापटप हैन विन्डोजमा चाहिँ कसरी नेपाली टाइपिङ गर्ने भनेर त्यो बारेमा देखाउँदैछु हैन। अब मोबाइलमा त सबैले थाहा छ नेपाली टाइपिङ गर्नलाई हैन, हाम्रो किबोर्ड भन्ने हुन्छ हैन। अब त्यो त यता गरिराख्नु परेन। अब यहाँ डेस्कटपको लागि चाहिँ के हुन्छ हैन, विन्डोज कम्प्युटरको लागि के भनौँ हैन, के हुन्छ भनेर भन्दाखेरि चाहिँ गुगल इनपुट भन्ने हुन्छ हैन, इनपुट हुन्छ हैन। अहिले त्यो उसमा डाउनलोडतिर नजाउँ हैन, गुगल इनपुट भन्ने हुन्छ। अनि त्यसपछि यो गुगल इनपुट टुल्समा गइसकेपछि चाहिँ यसलाई खोल्ने हैन, ट्राई it out गर्ने। अनि यसलाई यहाँनिर नेपाली कहाँनिर छ त्यसलाई चाहिँ यहाँनिर MERO हान्यो भने अब मेरो आउने भयो हैन। यसरी चाहिँ नेपाली टाइपिङ गर्न मिल्यो हैन। यो मेरो नाम यो हो, मेरो घर यो हो, यसो गऱ्यो भने अब नेपालीमा टाइपिङ हुने भयो हैन। तर यो एभ्री टाइम चाहिँ यहाँनिर गएर उता गएर आफ्नो मेन सोर्समा गएर कपी गर्न पेस्ट गर्न अलिक झन्झट हुने भयो हैन। त्यसको लागि अर्को सल्युसन भनेको चाहिँ गुगल इनपुट टुल्स डाउनलोड भन्छ हैन। Google input tools Nepali download है, डाउनलोड नेपाली भनेको छ, त्यसलाई डाउनलोड गर्नु होला हैन। अनि यसको चाहिँ कहाँनिर छ भन्दाखेरि चाहिँ यहाँनिर छ है, यहाँनिर छ हैन। अनि यहाँनिर छ, यसलाई मैले डाउनलोड गरिसकेको छु। अब मैले फेरि डाउनलोड गर्नु पर्दैन हैन, डाउनलोड गरिसकेको छु। डाउनलोड पनि गरिसकेर मैले इन्स्टल पनि गरिसकेको छु। तपाईँहरूलाई ठ्याक्कै मैले देखाउन मात्रै खोजेको। त्यसपछि चाहिँ सुरुमा यसलाई इन्स्टल गर्नु होला हैन। यो इन्स्टल नगरिकन माथिको इन्स्टल हुँदैन हैन। यसलाई इन्स्टल गर्नु होला, त्यसपछि माथिकोलाई इन्स्टल गर्नु होला। प्रोसेस एकदम सजिलो छ, नेक्स्ट नेक्स्ट हानिदिने हो हैन। सफ्टवेयर पनि हेभी छैन, 4.6 MB र 2 MB को सबै गरेर कति 4 5 6 6 MB को जति हुने रहेछ हैन। अब तपाईँहरूलाई म टाइप गरेर देखाउँछु, हेर्नु है त। मैले टाइप गरेर देखाइसकेको वाला भिडियो हो हैन, टाइप गरिसकेको हो हैन, फेरि पनि टाइप गरेर देखाउँछु। अब हाम्रो ल्याङ्ग्वेज चेन्ज गर्नको लागि चाहिँ के गर्ने, त्यो इन्स्टल गरिसकेपछि भन्दाखेरि हैन विन्डोज की र स्पेस बार थिच्ने, त्यसपछि यहाँ दुईवटा ल्याङ्ग्वेज देखाउँछ, ल्याङ्ग्वेज स्विच गर्नको लागि स्पेस थिच्ने। अब यहाँ मेरो लेख्यो भने हैन इङ्ग्लिसको मेरो आयो हैन, अब नेपालीको मेरो हेर्नु है, मेरो आयो। अनि मुनि त्यो रिलेटेड पोसिबल वर्डहरू पनि देखाउँछ हैन, नाम यो हो। अब यसरी नेपाली टाइपिङ गर्न पनि मिल्यो हैन। तर यो चाहिँ हाम्रो युनिकोडमै छ हैन, प्रिटीमा चाहिँ टाइप भएको होइन हैन, युनिकोडमै छ। यसलाई पछि गएर चाहिँ यसलाई प्रिटीमा कन्भर्ट गर्न मन लाग्यो भने चाहिँ यसको के सल्युसन छ भन्दाखेरि चाहिँ एउटा अनलाइन टुल हुन्छ हैन, अनलाइन वेब एप हुन्छ, युनिकोड टु प्रिटी भन्ने हुन्छ हैन। त्यसलाई चाहिँ ल्याएर राखेर हैन यसलाई यहाँ कन्भर्ट गर्न नै मिल्छ। कन्भर्ट गऱ्यो हैन, अब कन्भर्ट गऱ्यो अनि पछि आफ्नो डिजायर डकुमेन्ट के गर्न खोजेको छ हैन त्यसमा आयो, त्यसमा आएर यसमा यहाँ पेस्ट गरिदिएर हैन, अनि यहाँनिर फन्टमा चाहिँ प्रिटी हानिदियो भने अब त्यही आयो क्या, तपाईँले नेपालीमा टाइप गर्न खोजेको नेपालीमा नै आयो। यसरी चाहिँ अब हामीले गर्न सक्छौँ हैन। अब तपाईँहरूले देख्नु भएन होला, यसलाई ठुलो बनाएर देखाउँछु। यसरी चाहिँ टाइप गर्न मिल्यो, तपाईँको अफिसियल काम पनि यसरी गर्न सकिन्छ हैन, केही गाह्रो छैन। भिडियो यति नै हो गाइज। भिडियो कस्तो लाग्यो हैन, यो चाहिँ अब सबै नेपाली टाइपिङ गर्न आउँदैन नि त सबैलाई, अनि त्यो बेलामा चाहिँ यो काम लाग्न सक्छ हैन। एकदम सजिलो हो, यो बेसिक कुरा हो, धेरै जसोलाई थाहा पनि होला हैन। अब थाहा भएकोले यो भिडियो इग्नोर गर्नु, थाहा नभएकोले यो अप्लाई गर्नु हैन। त्यही हो। अनि यो इन्स्टल गरिसकेपछि हाम्रोमा यसरी आउँछ है, इङ्ग्लिस उयो भनेर, अनि पछि आफूले स्विच पनि गर्दा हुन्छ। अनि याद गर्नु ल्याङ्ग्वेज स्विच गर्नलाई चाहिँ विन्डोज की र स्पेस बार है, यसरी देखाउँछ अनि स्विच गर्ने। भिडियो यति नै गाइज। भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्नु होला हैन। भिडियो कस्तो खालको चाहिएको छ अर्कोमा चाहिँ अर्को कमेन्ट गरिदिनु होला, अनि अर्को भिडियोमा तपाईँहरूलाई भेटौँला हैन। See you guys on the next video. Till then have a good day.